असार 5 रिलिज समय राख्नु भएको छ होइन? तपाईँको चलचित्र धान भोलि रोपाउँला आज फिल्मै हेरौँ भन्ने जस्तो छ?
छ।
तपाईँको चलचित्र रेनकोट लाएर भए पनि बाइक स्टार्ट गरेर जानुपर्छ भन्ने खालको छ?
छ।
अलिअलि भिजे भिजिन्छ जाने हो भन्ने खालको छ?
छ। सबभन्दा पहिलो सो पोखरामा हजुरले हेरेर मलाई फोन गर्नुपर्छ।
कस्तो बनाएछ ट्रेलर?
ट्रेलर एकदम राम्रो बनाएछ।
लाउड स्पिकरमा ट्रेलर ट्याक्क सुनेर अनि यो अन्तर्वार्तामा आउनु भएको छ।
ट्रेलर दमदार आउँछ, ट्रेलरमा एउटा स्टोरी छ, एउटा भावना छ होइन, एउटा भावुकता छ। हामीले दिन खोजेको कुरामा हामी अल्मलेका छैनौँ।
प्राय चलचित्र रिलिज हुने बेलामा कलाकारहरू अत्यन्तै धेरै नम्र भएर प्लिज मलाई माया गरिदिनुहोस्, हाम्रो चलचित्र एकचोटि हेरिदिनुहोस् है भनेर भनिरहेको देख्छु। यो आइएम जीत बहादुरमा दम भएको कन्टेन्ट के हो?
यो सिम्पल कथा हो।
कि जीतु नेपाललाई माया गरेर मात्रै हेरिदिने
होइन, माया नै, म अहिले हजुरकै भन्छु, माया होइन, मलाई भरोसा गर्नुहोस्, विश्वास गरेर हेर्नुहोस्।
मुभी चलाउनका निम्ति चाहिँ पहुँच पनि चाहिँदो रहेछ, अलिअलि लगानी पनि चाहिँदो रहेछ होइन, सबै थोक गर्नुपर्दो रहेछ, नत्र त हलवालाले त निषेध पनि गर्दा रहेछन्। विगतमा यस्ता खालका थुप्रै देखियो, चलचित्रका प्रड्युसरहरू कलाकारहरू आन्दोलित हुनु पर्यो होइन, यी सबै कुराहरू देखिएको छ होइन। यसबाट तपाईँ आइएम जीत बहादुर कतिको सेफ जोनमा छ?
यसको एउटा सबभन्दा प्लस पोइन्ट के छ भने अहिलेसम्म यो असार 5 मा अरू फिल्म छैन, म मात्रै छु।